उहाँले जहिले पनि मलाई उहाँले सहयोग गर्नुभएको थियो चुनावमा लड्दाखेरि पनि। त्यस्तो व्यक्ति अत्यन्तै भक्तपुरमा धेरै लोकप्रिय व्यक्ति हुनुहुन्थ्यो उहाँ। उहाँको एउटै दोष थियो, त्यो उहाँ धेरै लोकप्रिय हुनुहुन्थ्यो, त्यसै कारण उहाँलाई हानेको हो। उहाँको चाहिँ उहाँ झन्डै मारिसकेको वास्तवको। त्यसै कारण उहाँको दोष एउटै थियो, उहाँ अत्यन्त लोकप्रिय हुनुहुन्थ्यो, लडाकु हुनुहुन्थ्यो, पार्टीका लागि सच्चा मानेमा पार्टीको डेडिकेटेड समर्पित साथी हुनुहुन्थ्यो। आज मेरो व्यक्ति रूपमा मेरो अत्यन्तै मित्र साथी हुनुहुन्थ्यो। आज उहाँको स्मृति सभामा आएर केही कुरा भन्न पाउँदा मलाई पनि आफूलाई गौरव ठानेको छु मैले। र साथीहरू, यहाँका साथीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको निम्ति प्रतिष्ठान बनाउनु भयो, स्मृति सभा हल बनाउनु, घर बनाउनु भयो र साथसाथै धेरै काम उहाँका स्मृतिमा गर्नुभएको हुनाले पनि तपाईँहरू सबैलाई यस नगरपालिका होइन यो के अरे सूर्यपालिका नगरपालिका सूर्य विनायक नगरपालिका लगायतका सबै बडबुढा साथीभाइहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसमा चाहिने अब मैले उहाँका सम्बन्धमा हामीले अझै केही किताबहरू लेख्नु छ, उहाँका सम्बन्धमा प्रचार अझ पुगेको छैन। भक्तपुर त पुग्या होला, तर देशभरि नै उहाँको प्रचार गर्नु छ। उहाँको डेडिकेटेड, समर्पित, लडाकु, कसैसँग नझुक्ने त्यस्तो व्यक्ति हुनुहुन्थ्यो, त्यस्तो चाहिँ नेता हुनुहुन्थ्यो हाम्रो पार्टीको। उहाँकै विषयमा चाहिँ पनि अझ खोजबिन गरेर उहाँको चाहिँ देशभरि नै यस्तो यस्तो हाम्रो पार्टीमा नेता छन् भन्न भोलिका चाहिँ सन्ततिलाई पनि प्रेरणा दिने खालका चाहिँ व्यक्ति हो उहाँ। त्यस रूपको पनि हामीले चाहिँ उहाँको सम्बन्धमा यो स्मृति सभा हल मात्रै होइन, स्मृति हल मात्रै होइन, अरू पनि कामहरू उहाँको विषयमा हामीले पुरा गर्नु छ भन्ने लाग्दैछ मलाई।